बैंकिङ कसुर मुद्दाका दुईजना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कागेश्वरी मनोहरा नगरपालिका 1 गागालफेदी बस्ने ललितपुर महालक्ष्मी नगरपालिका 5 लुबु घर भएका 60 वर्षीय जनक राउत र भक्तपुर चुना नारायण नगरपालिका 7 कमल विनायक बस्ने सिन्धुपाल्चोक बलेफी गाउँपालिका 1 घर भएका 35 वर्षीय गणेश तामाङ रहेका छन्। उच्च अदालत पाटनको 2075 असार 24 गतेको फैसलाले उक्त मुद्दामा 25 लाख रुपैयाँ जरिवाना र 1 महिना कैद सजाय ठहर भएकोमा उक्त फैसला उप पुनरावेदन गरी सर्वोच्च अदालतबाट 2081 असार 24 गते सुरु अदालतको फैसला सदर हुने ठहर गरी फैसला भएको थियो। त्यसपछि फरार रहेका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। जनकलाई गोकर्णेश्वर नगरपालिका 1 बीपी चोकबाट पक्राउ गरेको हो। साथै सोही मुद्दामा जिल्ला अदालत ललितपुरबाट पक्राउ अनुमति प्राप्त भई फरार रहेका गणेशलाई भक्तपुर नगरपालिका 10बाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ मध्ये जनकलाई फैसला कार्यान्वयनको लागि जिल्ला अदालत ललितपुरमा पेश गरिएको छ भने गणेशलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। वार्षिक प्रतिवेदन स्वीकृत गर्नु अघि लघु वित्तको लाभांश सीमा पुनरावलोकन हुने परिसर ललितपुर पठाइएको छ।